सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। हामी नेपालीहरू एउटाले जे गर्छ अर्कोले त्यही गर्ने बानी भएको मान्छे हौ, यानि कि होरेको भरमा लाग्ने मान्छे हौ। अहिले हामी नेपालीको दिमागमा एउटा खेतीले जरा गाडेको छ, त्यो हो टमाटर खेती। अहिले जसले पनि टमाटर खेती गरेर असार साउनमा टमाटरको भाउ 2 रुपियाँ केजी पुग्ने गरेको छ। जहाँ खाली जग्गा भेटो त्यही टमाटर खेती गर्ने किसान भेटिन थालेका छन् हिजो आज। अहिले टमाटर खेतीबाट पनि कमाइ हुन छाडेर अधिकांश किसानहरू टमाटर टनेल छाडेर विदेश जान थालेको देख्न थालिएको छ। हुन त टमाटर खेतीबाट कमाइ हुँदैन भन्न सकिँदैन, हुन्छ, तर हाम्रो बजारमा एकैपटक धेरै टमाटर उत्पादन हुँदा बिक्री गर्ने बजार पाउन गाह्रो हुन्छ। हाम्रो देशमा उत्पादन भएको सामानलाई भण्डारण गर्ने कुल रुम नभएकोले पनि यस्तो समस्या भएको हो। यसमा सरकारले विचार पुर्याउनु पर्ने हुन्छ र हामी जनताले पनि होरेको भरमा नलागेर विकल्पको खोजी गर्नुपर्ने हुन्छ। टमाटर खेती गर्दा बजार भाउ पाइँदैन भने त्यसको विकल्पमा अरू उपायहरू धेरै छन्, त्यतातिर ध्यान दिन सके हामीले किसानी पेसाबाट पनि राम्रोसँगले पैसा कमाउन सकिन्छ। यसको लागि विकल्पको रूपमा स्कुस खेती पनि हुन सक्छ। जहाँ गाडी पुगेको छ, जहाँ बजारसम्म लानको लागि साधनको पर्याप्तता छ, त्यो ठाउँमा स्कुस खेती गर्न सके धेरै पैसा कमाउन सकिन्छ। बहुवर्षे बालीमा पर्ने स्कुस चैतबाट मुन्टा टिपेर भदौसम्म मुन्टा नै बेचेर राम्रो पैसा कमाउन सकिन्छ। असोज, कार्तिक र मङ्सिरमा दाना बेचेर पैसा कमाउन सकिन्छ र माघ फागुनमा तरुल निकालेर बेच्न सकिने भएकोले यसबाट राम्रो पैसा कमाउन सकिन्छ। तर सजिलै रोपेर पैसा कमाउन सकिने यो स्कुस खेतीतिर किसानको ध्यान जान सकेको छैन। अहिले स्कुसको जरा प्रति केजी 250 छ। यसको हिसाबमा एउटा स्कुसको बोटबाट कम्तीमा पनि 100 केजीभन्दा बढी जरा मात्र उत्पादन हुन्छ। यसको कलिलो मुन्टा जति टिप्न सको त्यति राम्रो हुने र यसको दाना तरकारी लगायत उसिनेर खानको लागि फर्सी पिँडालुभन्दा राम्रो हुने गर्छ। स्कुस खेती गर्नलाई अरू तरकारी खेती जस्तो धेरै मेहनत पनि गर्नु पर्दैन। स्कुस खेती गर्नको लागि हामीले जुन जमिनमा स्कुस खेती गर्न लागेका छौँ त्यो जमिनको एक ठाउँमा राम्रोसँगले मलजल गरेर रोपेपछि बाँकी अरू जमिनमा त्यो स्कुसको लहरा जाने माझ बनाइदिए पुग्छ। स्कुस खेती गर्न एकदम सजिलो छ, तर स्कुस खेती तराई र बेसी फाँटहरूमा अलिक राम्रो नहुन सक्छ। स्कुस खेती राम्रो हुनको लागि थोरै तुसारो पर्ने ठाउँ हुँदा उत्तम हुन्छ। काठमाडौँको हकमा भने स्कुसको दाना र मुन्टाको साग राम्रोसँगले उत्पादन गर्न सकिए पनि स्कुसको तरुल काठमाडौँमा उत्पादन गर्न त्यति धेरै सकिँदैन। हाम्रो गाउँघरमा हिजो आज जमिन बाँझिन थालेको छ। त्यो बाँझो जमिनमा स्कुस खेती गर्न सके किसानहरूलाई आय आर्जन गर्न सजिलो हुन्छ। स्कुस खेती गर्नको लागि यातायातको सुविधा भएको ठाउँ हुनैपर्छ, किनकि स्कुसको दाना फलेपछि हामीले त्यो दानालाई बजारसम्म पुर्याउनको लागि गाडीकै सहाराले काम गर्दा राम्रो हुने हुनाले स्कुस खेतीको लागि हामीले यातायात बजारको व्यवस्थापन हेरेर मात्र स्कुसको खेती गर्दा राम्रो हुन्छ। काठमाडौँको धेरै ठाउँमा स्कुसको एउटा दुईटा बोटमा फलेको स्कुस हेर्दा काठमाडौँमा पनि स्कुसको दाना र मुन्टाको लागि व्यावसायिक खेती गर्न सकेमा राम्रोसँगले पैसा कमाउन सकिन्छ। तपाईँको टमाटर टनेल खाली छ, अब टमाटर खेती नगर्ने भनेर सोच्दै हुनुहुन्छ भने त्यो टनेलभित्र स्कुस खेती गर्नुहोस्। स्कुस रोप्ने बेला अहिले नै हो। राम्रोसँगले अहिले माघ महिनामा स्कुस खेती गर्नुभयो भने चैत वैशाखमा स्कुसको साग बेचेर नै लाखौँ कमाउन सक्नुहुन्छ र असार साउनमा नै स्कुस फलाउन सक्नुभयो भने त्यो समयमा 50 रुपियाँ केजी स्कुसको दाना बिक्री हुन्छ। यसरी नै नयाँ काम गर्नुहोस्, नयाँ जोस ल्याउनुहोस्। जिन्दगीमा पैसा कमाउन ठुलो कुरा होइन, आइडिया निकाल्न ठुलो कुरा हो भन्दै इलामको सूर्योदय नगरपालिका 12 जर्सिङ गाउँका किसानले स्कुसको दाना बेचेर हरेक वर्ष 30 लाखभन्दा बढी आम्दानी लिइरहेका छन् भन्ने समाचार हेर्नुहोस्। इलामको सूर्योदय नगरपालिका 12 जर्सिङ गाउँका किसानले स्कुसको दाना बेचेर हरेक वर्ष 30 लाखभन्दा बढी आम्दानी लिइरहेका छन्। वर्षैभरि सिजन अनुसार तरकारी उत्पादन गरेर बिक्री गर्ने कृषकहरू यति बेला स्कुसको दाना टिपेर बेच्नमा व्यस्त छन्। घर छेउको बारीमा स्कुसको माझमा हरेक वर्ष यसरी नै स्कुस खेती गर्ने गरेका छन्। तरकारीको रूपमा प्रयोग गरिने स्कुस एकै सिजनमा लाखौँ रुपियाँसम्मको बिक्री हुने कृषक गोविन्द राई बताउँछन्। त्यहाँका 25 घरभन्दा बढी किसानको बारीमा स्कुसको माझ देख्न सकिन्छ। प्रत्येक किसानले 200 मनसम्म फलाउने गर्छन्। त्यहाँको गाउँबाट एक सिजनमा 40,000 मन स्कुसको दाना निकासी हुने गर्दछ। प्रति केजी 20 रुपियाँको दाममा एक मनको 800 रुपियाँ हुन्छ। एकजना किसानले 200 मन उत्पादन गर्दा 1.5 लाख आम्दानी लिने गर्दछन्। 20 घरको स्कुसको दाना बेचेर 30 लाख रुपियाँ जर्सिङ गाउँमा भित्रिने गर्छ। एकपटक रोपेपछि स्कुसको पहिले मुन्टा बेचेर आम्दानी लिन सकिन्छ, त्यसपछि दाना र जराबाट पनि आम्दानी लिन सकिन्छ।
स्कुसको मुन्टा वैशाखदेखि कार्तिकसम्म टिपेर बेच्न सकिने र त्यसपछि दाना र जरा बेचेर आम्दानी लिन सकिने भएकाले पनि स्कुस खेतीबाट फाइदा हुने गरेको किसानहरू बताउँछन्। इलामबाट दिनहुँ गोलभेडा, कोपी, मुला समेत लिएर जाने पिकअप गाडीहरूमा सबैभन्दा बढी स्कुस लाने गरिएको पाइन्छ। किसानहरूले हप्तामा तरकारी बेचेर हजारौं रुपियाँसम्म हात पार्ने गरेका छन्। स्कुस प्रति केजी 15 रुपियाँदेखि 20 रुपियाँसम्ममा बिक्ने गर्दछ। दिनहुँ किसानबाट लगिएको स्कुस मेची राजमार्गको गोलबुङ क्षेत्रमा रहेका फुटफाटका तरकारी व्यापारीलाई बिक्री गर्ने गरेका छन्। सबैभन्दा बढी बिर्तामोड, दमक, फिक्कल बजार, पशुपतिनगर बजार र मेची राजमार्गका विभिन्न स्थानमा बिक्री हुन्छ। राजमार्गमा गुड्ने गाडी रोकिएर यात्रुले तरकारी किन्ने भएकोले राजमार्ग किनारमा तरकारी बेच्न राखेका हुन्छन्। कतिपय व्यापारीले भने झापाका बजारहरूमा लान्छन् र भारतको नक्सल, पानट्याङ्की र सिलगढीसम्म पनि स्कुस पुग्ने गरेको पाइन्छ। यसरी बजारको राम्रो व्यवस्थापन भएको ठाउँमा इस्कुसको खेती गरेर मात्र पनि हामीले पैसा कमाउन सकिने कुरा यो समाचारले पनि बताउँछ। हो, वास्तवमा हाम्रो हरेक जमिनमा धेरै कुराको सम्भावना छ, तर सम्भावना हुँदाहुँदै पनि बजारसम्म पुग्नको लागि यातायातको व्यवस्था नहुनाले हामी किसानहरू पछाडि परिरहेका छौँ। सरकारसँग हामी किसानहरूको एउटै माग छ, हाम्रो गाउँघरसम्म यातायातको राम्रो व्यवस्था चाँडोभन्दा चाँडो पुर्याइदिनु पर्यो। मोनोरेल, पानी जहाजलाई अलिक पर पन्छाएर हाम्रो खोटाङमा फलेको अर्ग्यानिक इस्कुसको जरादेखि सुन्तला, आँप, कटहर लगायत किसानहरूले उत्पादन गरेको सम्पूर्ण वस्तु सहज तरिकाले काठमाडौँ ल्याएर बिक्री गर्न सक्ने वातावरण मिलाइदिएमा मात्र पनि हामी नेपालीहरू अर्काको देशमा गएर काम गर्नु पर्दैन। सरकारले मात्र 5 वर्षको लागि दायाँ बायाँ नसोची हरेक गाउँमा कृषि रोड पुर्याएर किसानहरूले उत्पादन गरेको सामानहरूलाई बजार ल्याएर बिक्री गर्न सक्ने बनाइदिएमा हामी नेपाली युवाहरूको ऊर्जाशील समयलाई विदेशी भूमिमा लगेर खर्च गर्नै पर्दैन थियो भन्दै म दिपेन्द्रअश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।